पैसा आउँछ भन्छ युट्युबबाट, कहाँ आउँछ खोइ सोध्छु,
खै कहाँबाट आउँदो रहेछ?
कहाँ आउँछ पैसा भनेको क्या, त्यही भयो बिग्रेको ताल।
कहाँबाट आउँदो रहेछ दाइ?
कहाँ आउँछ पैसा भनेको क्या, त्यही भयो बिग्रेको ताल। नत्र त यस्ता आउने पुरै भिडियो बनाइहाल्थेँ नि मैले।
हो त नि दाइ।
म यहाँ आएर एउटा भिडियो एउटा फोटो खिच्ने होइन, यस्तो ठाउँमा यस्तो ठाउँ होइन।
हजुर,
स्टार नाम मनु भाइ हो।
हाम्रो मनु भाइ, मनु दाइलाई चाहिँ भेटेँ,
मनु दाइलाई भेट्नु नै ठुलो कुरा हो।
ठुलो कुरा हो। ल
स्टार म नाम मनु हो, प्रोफेसनल नाम अति छ।
हजुर हजुर,
अलिक
हाम्रो
जे होस्।
हेलो एभ्रिवान, it's me Shrestha. आज फेरि नयाँ ब्लगमा सबजना स्वागत छ। टक्क लाएर आज हामी अप्पर ब्याम के अरे अप्पर सीमाबाट अब टक्क हामी जान्छ देउरालीतिर होइन। अनि भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अनि भिडियो ढिलो ढिलो भयो किनकि मोबाइलको स्पेस हो कि के नपुगेको एकचोटि देखाउनु पर्ने हो होइन। त्यो गाइज के भएको अनि टक्क लाएर नि त्यो गाइज अब हिँड्छ। अब भारीहरू पनि रेडी नै छ, म पनि अब रेडी भइसकेँ। अनि टक्क बाहिरको भ्यू चाहिँ यस्तो छ है हाम्रो। टक्क लाएर माछापुच्छ्रे भयो, त्यताको गन्धर्व चुली यही हो गाइज। यत्तिकै देखिन्छ। अब माथि गएर कस्तो देख्छ है, सर हेर्नु होला। त्यही हो गाइज, चट्ट लगाएर अब हिँड्नुपर्छ। ब्याग पनि रेडी भइसक्यो। अब चाहिँ वही माथितिर गएर अब कता बाटोतिर भेट्नुपर्छ। अब गेस गइसक्यो अगाडि, अनि चार्जर ट्याक्क चार्ज गरेको त्यही हो गाइज। ल अहिले भेट्नुपर्छ। फाइनल्ली गाइज ल बिहान बनाउनु लागिसक्यौँ हामी चाहिँ टक्क लगाएर छ।
मैले स्टार्ट
ल गाइज अनि भेट्नुपर्छ टक्क। फाइनल्ली गाइज ल ब्याम्बो आइसक्यो हामी टक्क लगाएर। फाइनल्ली गाइज ल देउरालीबाट हिँड्न लागिसक्यो हामी सर लगाएर। यस्तो छ है। अब यही बाटो देउराली एबिसी जाने, आज बेस क्याम्प पुग्छ हामी। त्यही हो। ल गाइज हिजो र आजको भिडियो एकैचोटि जोडेर आउँछ किनकि यहाँ स्पेस फुल भनेर हैरान पारेको फोनले नै हो। त्यही हो गाइज। ल बल मजा आउँछ। अब चाहिँ सर लगाएर टक्क लगाएर हिँडिदिन्छ। यस्तो छ है। अब हामी जाने बाटो चाहिँ जे होस् मजा आउँछ। अब चाहिँ बल तरिकाले गइन्छ। बेलाको जाँदैछ बाटोतिर मान्छे नै टन्नै छ, साइडमा खोला खोलाको तिर हिँड्ने हो गाइज। हामी चाहिँ यस्तो छ है। ल यस्तो हिँड्ने हो। अनि आज बेस क्याम्प पुग्ने हो के अरे एबिसी। अनि छोटो छोटो भ्लग बनाउँदै पुग्नुपर्ने हुन्छ किनकि स्पेस फुल बनिहाल्छ फेरि, हैरान छ मेरो फोनले हो प्याक पार्छ। चिसो चिसो छ, जाडो पनि लास्टै जाडो छ यार। भ्लग बनाउनु गाह्रो भइरहेछ यहाँ, हात काटेर घाम पनि लागेन, झन् ढिलो लाग्छ घाम पनि यता। कोही बेस क्याम्पबाट फर्किसक्नु भयो हेर्न सक्नुहुन्छ। यस्तो छ है। ल गाइज अहिले भेट्नुपर्छ अब सर। ल गाइज बबाल हिमाल देख्छ है सर, देख्नुभयो गाइज हिमाल। अनि बाटो यही भइहाल्यो सर जाने।
हिमाल त बवाल बवाल त यार, यस्तो माथिबाट देखाउनु पर्यो। ल गाइस, यस्तो बाटोबाट आयो हामी चाहिँ सर हेर्नु सक्नु, तल तल मान्छे छ। यस्तो छ यतातिर भिरै भिरैमा, भिरको बिचबाट हिँडेको हामी चाहिँ सर लाएर हिमाल चाहिँ भयो होला।
Teacher, man.
ठिक छ, means good.
Oh, so tired.
GG GG.
GG.
Like boom.
Yes.
Going down.
Going down like boom.
Yeah, boom, boom, boom.
Someone goes first.
Yeah.
Someone goes first.
ल गाइस, हामी एमबिसीको नजिक नजिक आइसकेको छौँ।
Sumo is the best.
अब Sir लाएर हेर्न सक्नुहुन्छ,
And you are the best, Florida.
हिमालहरू चट्ट देखिरहेछ है।
I knew you were going to say.
Yeah. And you are the best.
त्यही गाइस, एकछिन रेस्ट बसेर अब दाइहरू अगाडि जानुभयो भने म चाहिँ ट्याक्क अब जान्छु। अब बिस्तारै अनि ट्याक्क देखाउँछ हिमालहरू। अनि काम पनि आउँदैछ, जाडो भइरहेछ, हातहरू यस्तो भइरहेछ है चिसोले।
We know this is what you say.
Yeah.
This is what you say.
MBC देखियो, ल एमबिसी आइसक्यौँ हामी। नमस्ते। हल्लै हल्लै अन्त नमस्ते भन्नु नि यार। धेरै मान्छे।
Yeah. Yeah, I might have a look at them. They're actually like not super chunky though. They are really nice. They're like really soft.
ल एमबिसीबाट यस्तो बल देखेको छ है। अब एकछिन चिया खाइन्छ यहाँ बसेर होटलमा, अनि टक्क लाएर माथि हिँडिन्छ। ल हेलिकप्टर आयो, त्यहाँबाट हेलिकप्टर। ल यो होटलमा बसेको छ। यस्तो छ है एमबिसी जाने बाटो। हिमाल बवाल देखेछ, हिमालको नजिक नजिक पुग्न पुग्न लागेछ
हामीले मेसुङबाट आउँदैन फेरि त्यो खालको खालको तल जङ्गलबाट ठ्याक्कै त्यो मेसुङ हुने खालको अलिक फास्ट जाउँ लगेरै हो।
हो नि।
ल ठिक छ।
ल यो दाइ नि भेट्यो है। ल दाइको नाम के अरे?
मेरो नाम दशरथी छ। कुन नाम भनौँ, स्टार नाम भनौँ कि खालको नाम भनौँ कि?
स्टार नाम भन्नु न।
स्टार नाम त मनै हो नि। स्टार नाम मनु भाइ हो।
हाम्रो मनु भाइ, मनु दाइलाई चाहिँ भेटेँ,
मनु दाइलाई भेट्नु नै ठुलो कुरा हो।
ठुलो कुरा हो। ल
स्टार म नाम मनु हो, प्रोफेसनल नाम अत्रि छ।
हजुर हजुर,
जे होस्
हाम्रो दाइ चाहिँ एबिसीमा भेटियो।
एबिसीमा भेटियो क्या।
ल
कहाँ कहाँ भेट्छ भन्ने कुरो मलाई भेट्नु पनि ठुलो कुरा हो।
हजुर हो,
कहाँ पुग्छु म भनेको जङ्गलको कुना कुना, लेकको कुना, ओडारमा सुत्ने मान्छे हो म।
हजुर
यहाँ भेट्नु पनि ठुलो कुरा हो क्या। फेरि चिन्नु पनि ठुलो कुरा छ अझै मान्छे।
हजुर हजुर, सँगसँगै हिँड्ने हो। ल दाइसँग सँगसँगै, दाइसँग भेट्नु ठुलो कुरा भयो नि दाइ होइन।
एकदम ल
ल दाइ बिस्तारै आउँदै गर्नु ल। ल हामीले भेट्यौँ है मोनु दाइलाई, हाम्रो होइन सबभन्दा चर्चित युट्युबर कुसा तुसा टुक्नीको दाइ, फेमस दाइ भनौँ न। अब खतरा भ्यू गर्थ्यो होइन, मैले हेर्थेँ। के हो नाम यार, भुविन के थियो यार, बिर्सेँ मैले। त्यही गाइस। ल यस्तो ठाउँमा भेट्ने दाइलाई होइन, अब एबिसीमै रहेछ। अहिले म भ्लग बनाउँछु बोलेर दाइसँग नि। ल ल गाइस, अहिले भेट्नुपर्छ। हाम्रो मनु दाइ त्यहाँ हुनुहुन्छ भने सरल यता बेस क्याम्प जाने बाटो हिँड्दैछ, मान्छे कति झर्दैछन् होइन, मजा आएको छ। हाम्रो मोनु दाइ रातो क्याप लाउने,
फायर हो, अरू केही थाहा छैन।
यस्तो नजिक नजिक आइसक्यो है हामी चाहिँ। अब यस्तो छ है, माछा बसेर भएर यो पऱ्यो भए बवाल देख्छ कि अनि त्यही त हो, यो भएन अहिले मान्छे पनि डरै हामी हिँडिरहेको छ बाटोमा। पुरा पानीमा चाहिँ समय है यतातिर। ल यस्तो छ, यहीँ पारि हिमाल छ, पानी भएकै हिमाल देखिन्थ्यो टक्क तल। यस्तो छ तलबाट आएको हाम्रो के छ। ल फाइनल्ली गएछ, यत्तिकै नजिकै आइसक्यौँ है हामी। बेस क्याम्पको नजिक नजिक जरामा आइसक्यौँ। अब हिँड्दैछौँ भनेपछि तिर त्यो हिमाल पनि यहीँ देखिन्छ सर लाएर। अब 30 मिनट जति लाग्छ कि, अब हेर्दा त्यही देखिन्छ भने 30 मिनट जति चाहिँ लाग्छ है। बिस्तारै हिँड्ने है।
गाइस अहिले भेट्नुपर्छ टक्क लाएर। फाइनल्ली गाइस ल बेस क्याम्प आइसक्यो है। यस्तो छ है सर लाएर बेस क्याम्प। अनि यहाँ टिम चाहिँ टक्क अहिले भिडियो सिडियो बनाउनुपर्छ भने होइन, हेलिकप्टर नि आहा। त्यही हो गाइस, यता यस्तो छ हिउँ परेर यतातिर चाहिँ भिल्ला छैन है। अस्ति चाहिँ पानी परेको होला, बबाल हिउँ पऱ्यो होला। त्यही गाइस ल यस्तो जति खिच्दा नि पुग्दैन केटा हो, के गर्ने हो। भिडियो चाहिँ हेर्नु पऱ्यो सबजनाले है। ल गाइस अहिले भेट्नुपर्छ अब। Oh man. ल फाइनल्ली गाइस हामी होटल आइपुगेँ टक्क लाएर। यो होटल हाम्रो यस्तै छ। ल गाइस सर लाएर होटल आइसक्यो। ल अहिले भेट्नुपर्छ अब। फाइनल्ली गाइस दाइको टक्क यहाँ पासुरीको उस भिडियो खिच्दैछु यहाँ, हेर्नु होला बेस क्याम्पमा सर लाएर। ल गाइस हाम्रो दाइ।
जुन गीत हान्नु ल है, राम्रो हान्नु न जुन हान्नु कुन अहिलेको न्याउली बनाइमा हान्ने हो त ल है। अनि एउटा तिमी।
लास्टमा तिम्रो नै माया भन्ने।
त्यही हान्थ्यो नि।
अनि त्यो राम्रो उस भयो कि, राम्रो सुन्ने थियो कि लास्ट पहिला है। म हेरी यसमा चाहिँ अलिकति उस जान्छु म। ल ल दामी, ल कस्तो दामी।
धन्यवाद। हेलो दाइ, यसो तपाईँलाई चिने जस्तो लाग्यो, हजुरको नाम के पर्यो होला?
हजुर मलाई चिन्छन् कोही कोहीले।
ए हजुर, टुसा टिप्न जाँदाखेरि त्योमा भाइरल भएको थियो नि दाइ होइन?
टुसा त मेरो एक्स्ट्रा पार्ट टाइम जब हो क्या त्यो।
ए
समटाइम टिपिन्छ टुसा मात्रै होइन, त्यस्ता चाहिँ अब जे पनि टिपिन्छ नि जङ्गल संसार, जे होस् जङ्गलको यो जडीबुटीको टोटल टिपिन्छ।
ए ए ए
राउटी हो कि जङ्गली हो कि पुष्पराजै हो कि म त।
ए पुष्पा फिल्मको हिरोको अर्को हिरो तपाईँ?
होइन होइन, पुष्पा मुभी छैन, त्यो मुभी त मेरो के अरे कहानी हेरेर त्यो मुभी बनाएको, मेरो कहानी हेरेर त्यो मुभी बनाएको।
अँ हजुर हजुर। ए हजुर।
पुष्पा मुभी छ नि इन्डियाको,
ए हजुर
मेरो कहानी त्योभन्दा त्यसको चाहिँ फिल्म हो, पुष्पा मुभी चाहिँ फिल्म हो।
हजुर।
म चाहिँ त्यसको रियल हिरो चाहिँ नेपालको म हो।
ए ल,
रियल भनेको साँच्चीको काम गर्ने क्या, त्यो त फिल्ममा त नकल देखाएको हुन्छ नि त,
नक्कली हो, तपाईँ चाहिँ रियलै भयो।
हाम्रो त रियल हुन्छ नि त्यस्तो त।
हजुर
त्यसले भन्दा तिरवल काम गरिदिन्छु नि मैले त।
हो, तपाईँको मैले भिडियो हेरिरहेको छु कि, हेर्थेँ त्यो कुन कुन युट्युबमा हालेको थियो होइन दाइ?
कुन युट्युब होइन त्यस्तो मुजी युट्युबर सिट्युबर त्यस्ता मुजी 10-15 युट्युबर आउँछ, झ्याउ लाग्छ बोल्दा बोल्दै झ्याउ लागिसक्यो मलाई त्यो युट्युबरसँग।
ए म नि सानो हल्का सानो युट्युबरै हो।
हो र
हजुर
भिडियो बनाइन्छ अहिले?
बनाइरहेको छु दाइ, यहाँ तपाईँको खिचिरहेको छु।
ल बनाउनु न त एउटा गाई।
ल
म नि हिरो नि हो नि म त, हिरो पनि हो, पुष्पराज पनि हो।
ए हजुर हजुर
मेरो त जुन मेरो काम छ नि त्यो मान्छेले पत्ता लगाउन गाह्रै पर्छ, मलाई खोज्नै गाह्रो छ, भेट्नै गाह्रो छ मलाई।
हजुर। ए हो त नि हो दाइ।
म भनेको यही हिमालको जरा जरा, जङ्गलको छेउछेउतिर, रुखको जरातिर, ओडार भन्ने थाहै छैन हो, त्यो ओडारतिर भेटिन्छ मलाई।
हजुर हजुर, ओडार हजुर।
यो अलि म यसो समटाइम यसो चिया खान आएको यता
हो, चिया खान हिमालय भेट्न आउनुपर्छ फेरि यहाँ।
हो, जहाँ पनि भेटिन्छ नि, भेट्नै गाह्रो छ नि मलाई त।
हो दाइ,
त्यो त यार मेरो त काम त के हो भन्ने कुरो
म भनेपछि म चाहिँ डेन्जरै उस रहेछु, भाग्यमानी रहेछु क्या दाइ है।
हो, मलाई भेट्न पाउनु नि भाग्यमानी हो, मलाई भेट्न त गाह्रो छ नि, जो पायो त्यसले भेट्नै पाउँदैन नि।
हो दाइ, हो त नि, हो।
म यहाँबाट आयो, तिमीले भेट्यौ, तिमीले चिन्यौ, खुसी लाग्यो मलाई।
हजुर हजुर दाइ,
तर ठिकै छ, अब काम धन्दा भन्ने कुरो कहाँ कहाँ के के गरिन्छ भन्ने कुरो थाहा हुन्न।
हजुर दाइ,
काम त कति आधा काम देखाउन मिल्दैन, आधा काम देखाइन्छ।
हजुर।
त्यस्ता म चाहिँ नेपाल हान्ने विचार छ कि मेरो, नेपाल हानिदिने हो।
नेपालै हान्नु नि।
नेपाल त केही पनि होइन मेरो लागि, यत्रो नेपाल त मेरो लागि त आमा।
ए ल दाइ, अनि अरू के छ खबरहरू दाइको?
अहिले त अब हरिबिजुकै भनौँ, अहिले यसो सर्ट यसो एक्स्ट्रा काम गर्न आइछु म यता।
हजुर,
काम अब आफ्नो आफ्नो हुन्छ, फरक फरक हुन्छ काम।
तपाईँ चाहिँ धेरै काममा भिज्नु भयो।
त्यस्ता चाहिँ नगरेको काम केही पनि छैन कि मैले नगरेको काम केही पनि छैन भनेपछि नेपालको मान्छेहरूले केही गर्नुपर्ने छ भने मसँग सिक्न आउने हो, लाउरे ट्रेनिङ गर्ने हो कि मबाट सिक्ने हो।
हो त नि। हजुर हजुर हजुर। हो दाइ। हजुर
नेपालको मान्छेले सबै मबाट सिक्ने हो क्या, के जाने छैन, के बुझे छैन, के गर्ने हो, मसँग सिक्न आउने हो नेपालीले।
हजुर हजुर। ए
अब विदेशीले त मबाट केही सिक्छ, विदेशीलाई सिकाइदिन्छु मैले
हो, सिकाउनु ठुलो कुरो हो नि त दाइ।
हो, किनभने म फेरि त्यस्तो
आफूसँग भएको कला सिकाउनु भनेको एउटा उस हो क्या दाइ।
भुट हो। म भनेको कलै कलाले भरिएकोमा कलै कलाले भरिएको मान्छे हो क्या बुझ्यौ नि।
हजुर, कलाले भरिपूर्ण भएको मान्छे।
हो, अटोमेटिक अटोमेटिक अटोमेटिक
हजुर, अटोमेटिक हो, त्यो नि हो, त्यो भनेको एउटा उस हो दाइ।
हो। मैले भने नि त मलाई भेट्नै गाह्रो छ भनेपछि म जस्तो मान्छेलाई भेट्न जो पाइतेले खोजिरहेको छ क्या बाटोतिर।
हजुर, तर म भाग्यमानी।
कहाँ? अँ हो, तिमी भाग्यमा।
मेरो युट्युबमा केही भनिदिनु न त्यसो।
तिम्रो युट्युबको नाम के हो?
सरोज श्रेष्ठ।
सरोज श्रेष्ठ। ल, सरोज श्रेष्ठको के अरे युट्युबमा चाहिँ तिमीले मेरो भिडियो हाल्छौ?
हजुर,
ल, तिम्रो युट्युब चाहिँ अब सबैले सब्सक्राइब गर। तिमीले चाहिँ मिहिनेत गर्यो भने सर्टमै भाइरल भएर दह्रो पैसा कमाऊ।
ल हजुर दाइ, ल सबजना लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पऱ्यो होइन।
त्योभन्दा मैले के भन्नु, सबैले गरिदिने।
ल
त्यही भन्ने हो। अब त्योभन्दा अब मैले के भन्नु, म त अब आफ्नै काम धन्दातिर हो।
हजुर हजुर
आज चाहिँ यहाँ रेस्ट डे नै भनौँ न, आज रेस्ट डे हो, पुरा रिल्याक्स डे हो।
हजुर, आज रेस्ट डे। हजुर
यो सकिएपछि फेरि नेक्स्ट के हुन्छ भन्ने कुरो, कहिले उडेर आकाशतिर गइन्छ, अब कहिले जङ्गलतिर गइन्छ, कहिले भिडभाड हान्न थालिन्छ, कहिले भिड चढ्न गइन्छ, कहिले रुख चढ्न गइन्छ।
हजुर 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 हजुर
यस्ता पनि काम भनेको त के हो के हो भएछ अहिले। मेरो रियल कहानी र मेरो रियल काम हेर्ने हो भने मान्छे दङ पर्छ क्या, रियल्ली कुरा।
हजुर हो दाइ, मैले पनि देखेँ दाइ, तपाईँको भिडियोहरूमा हेरिरहेको छु मैले
भिडियोमा सबै आउँदैन नि त हो। त्यो मैले भिडियो त खिचे पो आउने हो, नखिचे नआउने हो।
सबै। हो
त्यो मैले भिडियो कति बेला खिच्छ र एकछिन 5 मिनट 10 मिनटको भिडियो खिच्ने हो।
हजुर,
एभ्री टाइम हामी के काम गर्दैछौँ, हामी कहाँ पुग्दैछौँ, संसारको कुन कुन आएको पुग्छौँ, कसलाई के थाहा।
हो त्यो नि हो दाइ, ल बनाउँदैन।
त्यो सबै भिडियो बनाउँछ कसले बनाउँछ? त्यो बनाइँदैन नि त हो।
ल दाइ धन्यवाद, तपाईँले सिकाइदिएकोमा यहाँ होइन, मेरो युट्युब च्यानलमा अलिकति टाइम दिएकोमा तपाईँलाई धन्यवाद है दाइ।
टाइम त अब यस्तै हो। टाइम त आज फुल डे, मेरो फुल टाइम छ नि।
हजुर
अब टाइम मात्रै भएर भएन क्या,
हजुर, मुड हुनु पऱ्यो।
सेकेन्ड सेकेन्डमा यहाँ बस्दै बोल्दै हिँड्दै पैसा आउन पऱ्यो क्या यहाँ, भएन।
हजुर हजुर,
मान्छेको उहाँ हेलिकप्टर किन्ने सपना छ, यस्ता काम गरेर कहाँ पैसा आउँछ यार।
हो दाइ, त्यो नि हो,
ल हान्ने क्या, नेपाल हेलिकप्टर किन्ने हो, माथि नेपालको पुरै जिल्ला जिल्ला कुना काप्चामा हेलिकप्टर ल्यान्ड गर्दै घुम्दै हिँड्ने हो क्या।
हो त्यो नि हो दाइ,
त्यो लाइफ भयो भने बल्ल अलिकति
होला कि होइन, केही होला।
होला कि। यो त गधाको जिन्दगी हो नि, हाम्रो त गधाको जिन्दगी हो नि।
हो दाइ,
अहिले त पोटर हो क्या, हामी त पोटर, अहिले त पोटरै भनौँ न, त्यही त, अहिले त पोटरै हो नि।
हजुर, म नि पोटरै हो दाइ। ल दाइ, मैले पनि भारी बोक्दै हो, भारी बोक्दै पुरा भिडियो बनाउने हो, खासै हेर्दैन।
पोटर काम त जिन्दगीमा पोटर त मेरो लागि सिम्पल कुरा हो, जे पनि गर्नुपर्छ।
हजुर,
काम त जे पनि गर्नुपर्छ। सानो मान्छे हो, मायासाले नेपालमा जन्मेपछि नेपाली नसक्ने के छ?
केही छैन दाइ।
के छ नेपाली नसक्ने?
ए चाह्यो भने जे नि हो, नेपालीले चान्स पायो भने डान्स जे पनि हानिदिन्छ।
जे पनि चाह्यो भने जे पनि हो। चान्स पायो भने यहाँ नेपाल त हानिदिने भन्ने सोच विचार छ भने अरू त के हो र, त्यो ठुलो खुट्टे भएर।
ल दाइ धन्यवाद तपाईँलाई। ल
के अरे भिडियो खिचिराखेको छ तिमीले अहिले?
खिचिरहेको छु 7 मिनट।
कति मिनटको भयो? 7 मिनटको भिडियो। ल यो तिमीले युट्युबमा हाल, मलाई पनि चिन्छ नि त मान्छेले, चिन्छ।
हजुर हजुर,
अब तिम्रो युट्युब पनि पुरा भाइरल हुन्छ, पुरा भाइरल हो तिम्रो युट्युब।
ल हुन्छ दाइ, ल ल दाइ,
अब मैले के गर्छु नि तिमीलाई, तिमी र म अब युट्युबमा लाइभ बस्ने हो।
ल हजुर।
अनि त्यसपछि अब अरूले पैसा कमाउँछ भन्छ कि युट्युबबाट, मासले कसरी, हाम्रो त आउँदैन आउँदैन त फेरि।
खै कसरी आउँदो रहेछ खै युट्युबबाट? मैले त भिडियो पठायो, भिडियो हालेको हालेको छु दाइ,
हाम्रो त माथि भिडियो हालेको छ, यस्तो हिमालमा छ, जङ्गलतिर गएको छ, पैसा आउँछ भन्छ युट्युबबाट, रन्डी कहाँबाट आउँछ खोइ सोध्छु, कहाँबाट आउँछ पैसा भनेको क्या।
खै कहाँबाट आउँदो रहेछ दाइ, खै।
त्यही भयो बिग्रेको ताल, नत्र त यस्ता आउने पुरै भिडियो बनाएर हाल्थेँ नि मैले।
हो त नि दाइ।
म यहाँ आएर एउटा भिडियो एउटा फोटो खिच्ने होइन।
हजुर
यस्तो ठाउँमा त म अरू अरू हरेक प्रत्येक हप्ता 10-10 दिनमा कहाँ कहाँ पुग्छु थाहै हुन्न।
हजुर दाइ,
मैले हालेँ क्या पहिला, कहाँबाट आउँछ तिमी पैसा खोइ।
हजुर। फाइनल्ली गाइस, ल आज बाँसुरी पनि टक्क लास्ट सुन्नुभयो होला, थरी थरीको ढोल्नु र अनि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। त्यो गाइस, ल आजलाई भ्लग यति नै, बाई बाई। भोलि बिहान भेट्नुपर्छ, अनि भोलि बिहान चाहिँ हामी गइन्छ तलतिर झरिन्छ। त्यही हो गाइस, ल चारैतिर हिमाल छ है, अब चाहिँ सरर लाएर ल बाई बाई।